हामी मानव हौँ, पवित्र मनले सत्कर्म गर्ने गरौँ। सहयोग अपेक्षी मानव उपर सेवा र श्रद्धा गरौँ। आफ्नै नैतिकता कुरेर सजाई दुष्कर्म गर्छौँ भने हाम्रा पूर्वजका समस्त सपना हुन्नन् पुरा केही गरे। नेपाली भूमिमा जन्म लिएर नेपाली बन्न सकौँ। संस्कार संस्कृति भाषामा अनेक नेपाली बन्न सिकौँ। नेपाली माटोमा यी दिव्य पथमा लम्किने प्रण गरौँ। विविधता बिचको नेपाली एकता सम्वर्धन गर्ने गरौँ। दरिद्र घाँसीको सत्कर्मदेखि भानुका चक्षु खुले। धनाढ्य भानुले सुख शैल भुले, साहित्यमा झन् भुले। दरिद्र घाँसीको सुकर्म देखेका भानु तिम्रै नाममा चिरकाल पर्यन्त बाँच जगतमा, अर्पण शुभकामना। अस्तु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
सेमा भानुलाई सम्झेर, भानु तिमी यो जगतको उज्यालो, भानु तिमी यो जगतको उज्यालो, तिम्रो छवि हेर शिरभन्दा उकालो। सरलताको पर्याय यो जीवनको सार, सरलताको पर्याय जीवनको सार, साहित्यमा तिम्रो योगदान अपार। उज्यालो दियो एउटा भानुले तनमा, उज्यालो दियो एउटा भानुले तनमा, ज्योति जगायो अर्को भानुले मनमा। प्रख्यात छौ तिमी नेपाली जनजनमा, अमर छौ सदैव सबै सबैका मनमा। छाउनीदेखि चुँदी रमघाँस उकाली, गुन्जिन्छ तिम्रो नाम सबैले सम्हाली। तिम्रा शब्द शब्दमा गर्व गर्छ यो देशले, छाती फुलाउँछ हिमाल पहाड र मधेसले। नपढेका जनको ओठमा राम आयो, नपढेका जनको ओठमा राम आयो, साहित्य जगतमा जब भानु नाम आयो। बारी र खेत लेख्ने कागज बनायौ, रामायण नै अमर आवाज बनायौ। भानु तिमी अमर छौ यो मनको माझ, कोटी सम्झना एकपटक फेरि आज, कोटी सम्झना एकपटक फेरि आज। धन्यवाद सर।
धन्यवाद।
यो नेपाली साहित्यको प्रणेता आदिकवि भानुभक्तको आज 212औं जन्मजयन्ती। सम्पूर्ण साहित्य मनहरूप्रति चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र भानुकै विषयमा आज हामी चर्चामा छौँ। र यदि चाहिँ चोदीको रम्घामा भानुभक्तको जन्म नभएको भए नेपाली साहित्य पनि चाहिँ अपूर्ण हुन्थ्यो होला। त्यही भएर आज त्यही अवसरमा रेडियो ताप्लेजुङ मार्फत चाहिँ यो साहित्यको एउटा जमघट जस्तो भएको छ। यसमा मैले पनि भानुलाई नै सम्झेको छु पहिलोचोटि। मैले धेरै सम्झिन खोजेँ भानुभक्त, आदिकवि भानुभक्त आचार्यको चाहिँ श्लोकहरू, तर त्यो चाहिँ मैले यहाँ चाहिँ गाउन सकिनँ। तर मैले भानुप्रति स्मरण गरेर एउटा कविता लिएको छु र पछिल्लो समयमा अलिक गद्य कवितातिर चाहिँ कलम चलाउन थालेको छु। भानु, पर्खालभित्रको भाषा पाठकको ओठसम्म ल्याउने, पर्खालभित्रको भाषा पाठकको ओठसम्म ल्याउने, कलम बोकेर शब्दहरूमा माटोको गन्ध मिलाउने तिमी हौ भानु नेपाली आत्माको पहिचान। रामायण पढियो संस्कृतमा, रामायण पढियो संस्कृतमा, पाठक टुलु टुलु हेर्दै शब्द त छ तर आत्मा कहाँ। तिमी आयौ कलमको क्रान्ति लिएर रामको कथा पाठकको बोलीमा ढालेर, रामको कथा पाठकको बोलीमा ढालेर। तिम्रो कलममा अक्षर थिएन मात्र, तिम्रो कलममा अक्षर थिएन मात्र, आन्दोलन थियो, शब्द शब्दमा स्रष्टाको स्वर थियो। तिमीले लेख्यौ नेपाली बन्ने सपना, तिमीले लेख्यौ नेपाली बन्ने सपना, जहाँ भाषा एउटै ढोका जस्तै खुल्थ्यो सबैको लागि। बास्ना त फुलले दिन्छ, बास्ना त फुलले दिन्छ, तर तिमीले लेख्यौ त्यो फुलको महत्त्व, कसरी फुल बोल्छ, कसरी फुल बोल्छ त्यो बुझायौ हामीलाई। तिमी थिएनौ सिंहासनको कवि, तिमी थिएनौ सिंहासनको कवि, तिमी त थियौ पाठक बीचको चेतनाको दीप। त्यसैले त आज पनि असार 29 आउँछ र देशभर गुन्जिन्छ, भानु जन्मे हामी बोल्न पायौँ, भानु जन्मे हामी बोल्न पायौँ। भानु तिमी केवल कवि होइनौ, भानु तिमी केवल कवि होइनौ, तिमी नेपाली भाषाको पहिलो बिउ, तिमी शब्दमा बाँधिएको स्वाभिमान, तिमी हाम्रो मौलिक पहिचान हो, तिमी हाम्रो मौलिक पहिचान हो। यसरी आज भानुलाई सम्झना पुगेँ।
हस्, धेरै धेरै धन्यवाद। शान्तिराम सर।
हजुर, सर। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर गुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भए किन आज यस्तो। भानुभक्त यही घाँसीको प्रेरणाबाट कीर्ति राख्नका लागि, अरूलाई आफ्नो कीर्तिका लागि अरूलाई पनि सन्देश र आफू पनि प्रभावित भएको कुराबाट म पनि भानुसँग प्रभावित छु। सरले सिर्जनाको कुरा गर्नुभयो, मैले भानुलाई नै सम्झेर चाहिँ लेखेको छैन। म अरू सिर्जनाहरू सुनाउने प्रयत्न गर्दैछु। मैले खासमा चाहिँ यो नारीका विषयमा अनुष्टुप छन्दमा कविता लेखेको छु र यसलाई मैले सुनाउने जमर्को गरेँ। नारी नै स्रोत हुन् जसले सारा सृष्टि बचाउँछिन्, सहनशील सुशीला नारी बन्ने सौभाग्य पाउँछिन्। गार्गी मैत्रेयी घोषा झैँ विदुषी थिइन् अरुन्धती, खानी हुन् स्नेहकी नारी आमा हुन् या त श्रीमती। फर्कन्छ सत्यवान धरती सावित्री बने श्रीमती, अझै मानिस भन्दैछ न स्त्री स्वातन्त्र्य मर्हती। काली दुर्गा भवानी झैँ कति छन् यी वीराङ्गना, अनेक रूप छ नारीमा सुन्दरतासँग वासना। नारी हुन् सृष्टिका सुन्दर रचना भन्छ जो पनि, मत्स्यगन्धा बने सुन्दर लोभिए शन्तनु पनि। बिना नारी घर वन बन्छ बन्दैन घर सुन्दर, नारीले घरमै तान्छिन् नभए परको पर। कामशास्त्र अनेक भन्छ नारीकै मोहमा परी, पुरुषको जालमा माछा परे झैँ पर्छ सुन्दरी। पुष्टस्तन मोहिनी मुख नारीका गहना भए, भड्किन्छ मन यो आँखा गुलाबी ओठमा गए। लोभिन्छ मन यो फेरि लच्किएको नितम्बमा, रहन्न मन यो शान्त यौवनको त्यो सुगन्धमा। कमलको फुल झैँ कोमल नारीको मनमा बसी, चाहन्छु प्रेमको स्नान मनैको दहमा पसी। ढुङ्गो होस् मन पग्लन्छ सुन्दरी सामुमा भए, ऋषिको धर्म सिद्धिन्छ नारीको मोहमा परे। शील लज्जा मधुर बाणी गुणले युक्त हुन् उनी, लाग्दछ विश्वका नारी बनुन् सुखी र सद्गुणी। लक्ष्मी हुन् घरमा नारी नहुँदा हुन्छ शून्यता, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता।
देवता क्या
मैले अहिलेलाई यही मात्रै एउटा अनुष्टुप छन्दमा लेखेको कविता हो यो। मैले यति नै।
हस्, धेरै धेरै धन्यवाद। सिडे साहबको साहित्यको बारेमा अलिकति चर्चा गरौँ न। हिजो मैले आमन्त्रण गर्दा उहाँले म साहित्यकार होइन, आउन चाहिँ आउँछु, मलाई एकदम साहित्यमा रुचि लाग्छ भनेर भन्नुभएको थियो। उहाँले अघि भानुकै विषयमा कविता लेखेर ल्याउनु भएछ। उहाँ तपाईँहरूलाई म त सिडे साहब जस्तै हुँ, म पनि साहित्यमा चाहिँ रुचि राख्ने तर साहित्य लेख्न चाहिँ नजान्ने, तर सिडे साहब चाहिँ साहित्यकारै हुनुहुँदो रहेछ होइन?
वरिष्ठ।
हो। अलिकति प्रशान्त सर तपाईँबाट उहाँको बारेमा अलिक।
होइन, साँच्चै मैले कल्पना गरेको थिइनँ, साँच्चै सिडे साहब वरिष्ठ साहित्यकार नै हुनुहुँदो रहेछ। हाम्रो तुलना, मेरो तुलनामा त उहाँ त ह्युज गुरु।
प्रजिन सरले चाहिँ सिडे साहबले कविता वाचन गर्दै गर्दा वाह भन्दै हुनुहुन्थ्यो। भलै हामीसँग एक एकवटा माइक भएको भए चाहिँ सबैले त्यो वाह भन्ने कति बेला त्यो स्पेस दिने भन्ने कुरा हुँदो रहेछ होइन। हामीलाई माइक सेयरिङ गर्नुपर्ने भएको हुनाले त्यो साहित्यमा चाहिँ त्यो के भन्छ प्रशान्त सर, त्यो यति बेला चाहिँ त्यो रस रङ सबै मिलेर मजा लागेपछि वाह आहा भनिन्छ नि, के भन्छ त्यसलाई, क्या बात भनिन्छ
क्या बात।
के रस, के रस।
होइन? अरू बेला पनि साहित्य रचना गर्नुहुन्छ सिडे साहब? अरू बेला लेख्नुहुन्छ?
मैले लेख्छु, लेख्नलाई लेख्थेँ, लेख्छु होइन लेख्थेँ। अब अहिले समय पनि त्यस्तै छ, टाइम म्यानेजमेन्टको पार्ट अलि चाहिँ गाह्रै छ। हिजो भन्नुभयो आउँदिनँ भन्नु भएन, आउनै पर्यो। आउँदै गर्दा साहित्यिक कार्यक्रम हो भन्नुभयो, केही त भन्नुपर्ने होला भनेर मैले पनि लेखिदिएँ, यस्तै हो। त्यसैले मैले विगतमा लेख्ने गर्थेँ, यसो गुनगुनाउँथेँ पनि। अहिले चाहिँ लेखन चाहिँ अगाडि त्यसरी नै लेखनकै रूपमा गएको छैन। पऱ्यो भने लेख्न अलिअलि मन लाग्छ, त्यति मात्र।
शान्ति सरले पछिल्लो समय नारीको बारेमा चर्चा गर्नुभयो नि, तपाईँले किन आज यही विषय रोज्नुभयो, यही पहिला वाचन गर्नुभयो?
यस्तो भयो आनन्द सर, हजुरले हिजो भानु जयन्तीमा एउटा कार्यक्रम गरौँ त भन्नुभएकै थियो। म काम विशेषले गर्दाखेरि हिजो पनि व्यस्तै भएँ, त्यो कारणले गर्दा मैले तोकिएको विषयमा लेख्न सकिनँ। तोकिएको विषयमा भन्दा पनि विषय यसैमा लेख्नुपर्छ भन्ने थिएन। मैले भानुलाई चाहिँ स्मरण मात्रै गरेँ र सिर्जना सिर्जना नै हो, जुन पनि वाचन गर्न सकिन्छ भन्ने हिसाबमा मैले नारीको विषयमा यो आज प्रस्तुत गरेँ।
थिएन, थिएन,
यो आज लेखेको भन्दा पनि धेरै समय अगाडि लेखेको हो, मैले आज प्रस्तुत गर्ने अवसर पाएँ। मैले यो सम्भवतः अन्यत्र काहीँ सुनाएको पनि छैन होला, पहिलोपटक सुनाएँ।
यो पहिलोपटक मैले सोधेको चाहिँ नारीकै विषय किन रोज्नु भएछ भन्ने बा त्यसमा पनि अरू केही थियो कि भन्ने।
त्यस्तो केही छैन सर, विषय जुनसुकै यत्रतत्र छरिएका छन्, कहिलेकाहीँ नारी टिपिन्छ, कहिलेकाहीँ बालबच्चा टिपिन्छ। यहाँ बालबच्चाको विषयमा अर्को पनि छ, म अहिले प्रस्तुत गर्छु।
हुन्छ हुन्छ प्रजिन सर, हस्
थोरै शान्ति सरकै कवितामा यो नेपाली साहित्यमा धेरै खाले चाहिँ, अथवा नेपाली साहित्यमा मात्रै होइन साहित्यमा म पछिल्लोचोटि एउटा साहित्यको चाहिँ अलिक बढी त्यो विधिको जस्तो चाहिँ साहित्य मार्फत चाहिँ कोही महिला या पुरुषलाई चाहिँ नङ्ग्याउने खालको साहित्य हुन्छ, त्यसलाई चाहिँ पोर्नोग्राफी साहित्य भनिन्छ।
हजुर।
त्यहाँ थोरै चाहिँ सरको चाहिँ झल्केको जस्तो होइन मलाई चाहिँ अनुभूति। मैले सरसँगै पहिला पनि एक दुईचोटि कुरा गरेको थिएँ, सर यो खालको चाहिँ साहित्य चाहिँ अलिक प्रस्तुत भएको देखिँदैन नि भन्दा सरले भन्नुभयो यो प्रस्तुत नै गर्न सकिँदैन भन्नुभयो। तर त्यहाँ थोरै आएको जस्तो लागेर त्यो दोहोऱ्याउन खोज्नु म अनुरोध गर्न खोज्दै थिएँ सरलाई, तर म त्यो ठाउँमा ठ्याक्कै पुग्न सकिनँ।
उमेरले
सरले भन्नुभयो यही होला, कामशास्त्र अनेक भन्छ नारीकै मोहमा परी पुरुषको जालमा माछा परे झैँ पर्छ सुन्दरी, पुष्टस्तन मोहिनी मुख नारीका गहना भए भड्किन्छ मनयो आँखा गुलाबी ओठमा गए, त्यही भन्नुभयो होला।
अर्को शब्द पनि छ सर त्यो,
लोभिन्छ मनयो फेरि लच्किएको नितम्बमा, रहन्न मनयो शान्त यौवनको यो सुगन्धमा।
यो मैले चाहिँ खोजेको जस्तो अथवा मैले अहिले बुझ्न खोजेको जस्तो साहित्य अन्तर्गत पर्न खोज्छ नि सर यो।
पर्नुपर्छ।
पर्जेनले खोजेको जस्तो।
तपाईँलाई त्यहाँनिर छोएछ होइन? हुन्छ प्रशान्त सर, तपाईँबाट जाओस् न।
सर अब ताप्लेजुङमा लामो समय बस्यो, ताप्लेजुङकै तोक्मे टुक्रे होइन भिन्दुना डाँडा समेटेर एउटा सानो टुक्रा लेखेको छु, सुनाइहालेँ।
हजुर।
खै मलाई किन लाग्छ, खै मलाई किन लाग्छ, कहिले कोलाहल कहिले मौन स्तब्ध लेख्न मन लाग्छ। खै किन लाग्छ, कहिले कोलाहल कहिले मौन स्तब्ध लेख्न मन लाग्छ, माटोमै जन्मेर हो कि माटो लेख्न मन लाग्छ। कहिले काबेली कहिले तमोरको जल, कहिले काबेली कहिले तमोरको जल, अनि फुङलिङ बजारको चहल पहल, घोटेको कफीसँगै तोङबाको तलतल, अदम्य कञ्चनजङ्घा कुम्भकर्ण अटल लेख्न मन लाग्छ। माटोमा नै हुर्केर भएर हो कि माटोकै गुणगान लेख्न मन लाग्छ। सिँगै जिल्ला काखमा बोक्ने पाथिभरा महान लेख्न मन लाग्छ। कहिले कोलाहल कहिले मौन स्तब्ध लेख्न मन लाग्छ। माटोमै जन्मेर हो कि माटो लेख्न मन लाग्छ। कहिले माथि माथि लेखको चौरी गोठ, कहिले माथि माथि लेखको चौरी गोठ, अनि आगलागीले दिएको अमिट चोट। कहिले माथि माथि लेखको चौरी गोठ, अनि आगलागीले दिएको अमिट चोट, साँच्चै खाडीको दौरा अल्लोको कोट, हिमाल पहाड औलको विहङ्गम बनोट, हिमाल पहाड औलको विहङ्गम बनोट लेख्न मन लाग्छ। किन होला तोक्मे कोप्चे टुक्रे दोबाटो लेख्न मन लाग्छ। किन होला तोक्मे कोप्चे टुक्रे दोबाटो लेख्न मन लाग्छ। माटोको गन्ध प्यारो लागेर हो कि माटो लेख्न मन लाग्छ। चीन र भारत बीचको अलौकिक एक पुल, चीन र भारत बीचको एक अलौकिक पुल, सप्तकोशीको उद्गम कञ्चन पानीको मूल, तिम्बुङको शोभा केन्जो पदमचाल फुल, माथि सिरानका जङ्गलमा हाब्रेको हुल लेख्न मन लाग्छ। पाँचौँले अलैँचीसँगै शान्त घुन्सा ओलाङचुङ लेख्न मन लाग्छ। शान्त पाँचौँले अलैँचीसँगै शान्त घुन्सा ओलाङचुङ लेख्न मन लाग्छ। हाउ के भएको नि यो पश्चिमेलाई प्यारो ताप्लेजुङ लेख्न मन लाग्छ। हौ के भएको नि यो पश्चिमेलाई प्यारो ताप्लेजुङ लेख्न मन लाग्छ।
अब यो त हामीले लेख्ने कविता रहेछ त हो, तपाईँ लेख्ने
होइन, अब यो पश्चिमी भएर पूर्व मन परेको भएर।
सिधै साहब, उहाँको बारेमा हजुरबाट अलिकति टिप्पणी सुनौँ न।
समग्रमा सबै चयन, शब्द चयन र भाव हेर्दाखेरि मोहित हुने खालको छ।
घुन्सा पनि पुर्याउनु भयो, गोला पनि पुर्याउनु भयो।
सबै एकै क्षणमा ताप्लेजुङ घुम्यौँ क्षणभरि।
भौतिक रूपमा तपाईँ कहाँ कहाँसम्म पुग्नुभयो ताप्लेजुङमा?
मोटामोटी उत्तरी तितला यता पालिका स्तरका सबै ठाउँ पुग्यो, तर ती यहाँले भनेका ती ठाउँ के हो, किन्जो हुने ठाउँ, कुर्ने ठाउँ लगायतका ती पोखरीहरू ती
तिम्बुङ पोखरी।
तिम्बुङ पोखरी घुन्सा पुग्न बाँकी।
सबै घुम्ने बाँकी छ, बाँकी छ, रहर छ। सके भौतिक रूपमा पुगेँ, नभए उहाँले भने जस्तै यस्तै सुनेर मन पुऱ्याउने, मन चाहिँ त्यहाँ पुऱ्याउने
उहाँले पुर्याउनु भयो जे भए पनि साहित्यिक विधा मार्फत।
अनुभूत गर्ने। हजुर,
प्रजिन सर,
हजुर,
अब तपाईँबाट कृति सुनौँ कि उहाँले गर्नुभएको विषयमा थोरै टिप्पणी गरौँ अनि त्यस पछाडि कृति सुनौँ न।
होइन, प्रशान्त लेखकजीको ताप्लेजुङमा आएर साहित्यको कलम त सँगसँगै चलाइरहेको छु, मभन्दा अलिक बढी चलाउनुहुन्छ उहाँले। तर पछिल्लो पटक र आजैकोमा म पनि सम्झिँदै थिएँ कि एकपटक यो चाहिँ पाथिभरा र यहाँको पर्यटन अथवा पर्यटकीय क्षेत्रको विषयमा एउटा लेखौँ कि भन्ने लागिरहेको थियो, तर उहाँले लेखिदिनु भएको छ। यसको लागि म ताप्लेजुङको तर्फबाट कलम चलाउने स्रष्टाको होइन पश्चिमेली कविलाई हार्दिक धन्यवाद। होइन, धेरै राम्रो लाग्यो सर। अब कृति पनि छन्, कृति होइन, एक दुईवटा रचनाहरू पनि छन्। आज संयोगवश हामीले चाहिँ सिडो साहबलाई यहाँ छेउैमा राखेर हामीले हाम्रो सिर्जना सुनाउने अवसर मिलेको छ।
सुनाउने
अनि अघि मैले भन्नु पहिला त अलि लेख्थेँ भनेर लेखकजीले भनिसक्नुभयो, उहाँले हामी त वरिष्ठ साहित्यकार।
होइन, यस्तो पनि हुँदो रहेछ। यो जिल्ला प्रशासन कार्यालयमा योभन्दा पहिला टङ्क सर हुनुहुन्थ्यो, टङ्क सरको कमी चाहिँ नखल्ने किसिमको हुनुहुँदो रहेछ भन्ने कुरा जान जाने बेला चाहिँ थाहा हुँदैछ सरको चाहिँ।
अनि हिजै मात्रै लेखेको भन्नुभयो, यो चाहिँ हामीले चाहिँ तत्काल लेखेर चाहिँ सुनिहाल्ने कवि चाहिँ भनेर चाहिँ शम्भु प्रसाद ढुङ्गेललाई आँसु कवि भन्नुभयो, सिडो साहबलाई पनि होइन, हाम्रो तर्फबाट चाहिँ त्यसरी बुझ्दा पनि हुन्छ होइन।
आँसु कवि। अवश्य।
यही छ फेरि एउटा चाहिँ सिर्जना। सर म अगाडि बढौँ।
हजुर हजुर, बढौँ सर।
यो जीवनको मोडमा आउने, साहित्यको मोडमा आउने र चाहिँ आउने जाने हरेक विधामा आउने साथीहरू बिचमा छोड्दै जाने गर्छन्। अनि उनीहरूलाई चाहिँ एउटा शुभकामना भनेर चाहिँ एउटा सिर्जना कोर्ने कोसिस गरेको छु।
विशेषलाई उनीहरूलाई
होइन, यो समग्र यो सबै खाले विशेष सर अहिलेसम्म चाहिँ त्यस्तो परेको छैन, तर यो सबै विधामा साहित्यमा पनि पऱ्यो, अन्त पनि पऱ्यो। अब हजुरले बुझ्न खोजेकोमा पनि थोरै थोरै चाहिँ परेको छ सर। तिमीलाई शुभकामना भन्ने शीर्षक छ मेरो एउटा। तिमीलाई कुनै गुनासो छैन अब, तिमीलाई कुनै गुनासो छैन अब, न रोष न सङ्कोच न प्रश्नको खैरो बादल, केवल बाँकी छ एक मौन स्पर्श जस्तै शान्त र दिलभित्र गुन्जिरहने तिमीलाई शुभकामना भन्ने शब्द। तिमी जहाँ छौ सुगन्ध बनोस्, तिमी भाँसिएको हावामा हिमालको उज्यालो झैँ चम्कियोस्, तिम्रो मुस्कान बिहानको घाममा। म नहुला साथमा, म नहुला साथमा, तर मेरो सोच कहिल्यै बिरानो हुने छैन। तिमी खुसी छौ भने त्यही खुसी मेरो अन्तिम प्रार्थना हुनेछ। जुन सपना हामीले सँगै बुनेका थियौँ, अब तिमीले एक्लैले पुरा गर्नुपर्छ, अब तिमी एक्लैले पुरा गर्नुपर्छ। म टाढा भएर पनि नजिक छु, किनकि मेरो माया स्वार्थको होइन, शुभेच्छाको साँचो आकार हो। तिमीलाई नयाँ बाटोमा सफलता मिलोस्, तिमीलाई नयाँ बाटोमा सफलता मिलोस् र दिलभित्र सधैँ उज्यालो खिलोस्। म केही माग्दिनँ अब, केवल भन्न चाहन्छु अन्तिम पटक तिमीलाई शुभकामना, प्रिय तिमीलाई शुभकामना।
प्रशान्त सर, तपाईँबाट यो त कस्तो कस्तो खालको कविता आयो प्रजिन सरबाट, रचना आयो होइन?
यो उहाँको चाहिँ कस्तो भने त उमेरले मागेको, समयले मागेको। तपाईँले योभन्दा पहिला एकचोटि पनि भन्नुभएको थियो, बेला भएको छ, खेदाउने बेला होइन बोलाउने बेला हो, असार सकिन लागिसक्यो होइन, र पनि अब खै खेदाउने मात्रै कुरा गर्नुहुन्छ।
अलिक वियोगान्त शुभकामना नै पो दिनुभयो त होइन उहाँले?
खानु आँसुमा मुछेर खीर पठाइदिएको छु, खानु आँसुमा मुछेर खीर पठाइदिएको छु, रुँदै खिचेको एउटा तस्बिर पठाइदिएको छु।
वाह वाह।
खानु आँसुमा मुछेर खीर पठाइदिएको छु, रुँदै खिचेको एउटा तस्बिर पठाइदिएको छु। तिमी गयौ श्वास गयो मेरो आश पनि गयो, तिमी गयौ श्वास गयो मेरो आश पनि गयो, सम्हाल है मुटु बिनाको शरीर पठाइदिएको छु, रुँदै खिचेको एउटा तस्बिर पठाइदिएको छु, खानु आँसुमा मुछेर खीर पठाइदिएको छु। जस्तै भयो उहाँको कथा पनि।
गजब लाग्यो। शान्तिराम सर, यसैमा थपौँ न तपाईँबाट।
धेरै राम्रो।
मैले प्रजिन सरले अघि पनि अब हामी अलि शृङ्गारिक रङ्गीन संसारमा रमाउन चाहने मान्छेहरू, त्यसमा पनि यो सिर्जनामा लाग्ने मान्छेहरू कता कता केले बाँधेको हुन्छ भने म पनि अलिक रङ्गीन संसारमा हराउँछु। सिर्जना पनि त्यस्तै हुन्छ। मैले एउटा यसै सन्दर्भमा प्रजिन सरलाई मनपर्छ होला मलाई यो लागेको छ, त्यो उहाँलाई मनपर्नु भनेको अरूलाई पनि मनपर्छ, त्यसरी मैले यो भने गजल हो यो।
अवश्य सर।
लुकाएर बस्थे, लुकाएर बस्थे कहानी हजुरको, सधैँ गाल पार्ने जवानी हजुरको, हुँदा साथमा झन् निदाएर मस्त, हुँदा साथमा झन् निदाएर मस्त, छँदैछु सधैँ मै सिरानी हजुरको, सधैँ गाल पार्ने जवानी हजुरको, भने जे सहन्छु खडा भइरहन्छु, भने जे सहन्छु खडा भइरहन्छु, कहाँ चल्छ राज्य नमानी हजुरको, सधैँ गाल पार्ने जवानी हजुरको, नमानेर मैले हजुरलाई हुन्न, नमानेर मैले हजुरलाई हुन्न, कहाँ हो कता हो निशानी हजुरको, सधैँ गाल पार्ने जवानी
के कहानी हजुर, अरे वाह, निदाएर मस्त, ए मार्यो मार्यो मार्यो, जवानी हजुरको भने जे सहन्छु रहन्छु। के अरे जवानी हजुरको नमानेर मैले
जवानी हजुरको,
हजुरको, समाएर नारी हजुर छोड्नुहुन्न, समाएर नारी हजुर
समाएर नारी
नारी
छोड्नुहुन्न, सबै रात हजुरको बिहानी हजुरको, सधैँ गाल पार्ने जवानी
हजुरको,
जवानी हजुरको कहाँ लुकेर बसेको छ?
हजुरको।
हस्, धेरै धेरै धन्यवाद। अब हामी यो समयको घडी घुमेको घुमेकै छ, 7:46 गइसकेको छ। अब हामीसँग जम्मा 10 मिनट मात्रै बाँकी रहेको छ। अलिकति प्रशान्त सर सिर्जना नै सुनौँ, अनि त्यस पछाडि सिडिओ साहबले यहाँलाई हामी सबैलाई धन्यवाद दिनुहुन्छ अनि त्यो सँगसँगै समापन गरौँ। हुन्छ?
हुन्छ। भन्छन् नि आनन्द सर, भन्छन् नि कहीँ पुगेर त प्रेमिल पाटो सकिन्छ, भन्छन् नि कहीँ गएर त प्रेमिल पाटो सकिन्छ, हो तिमीसम्मै पुगेर मेरो बाटो सकिन्छ। भन्छन् नि कहीँ पुगेर त प्रेमिल पाटो सकिन्छ, तिमीसम्मै पुगेर हो मेरो बाटो सकिन्छ। आज प्रशान्तकै हुँ भनी जिद्दी गरिबसेकी छौ पियारी, आज प्रशान्तकै हुँ भनी जिद्दी गरिबसेकी छौ पियारी, सिउँदोमा पर्छ कसैको रातो माटो सकिन्छ, तिम्रो सम्मै पुगेर मेरो बाटो सकिन्छ। सर एउटा मैले तपाईँलाई प्रसङ्ग भनिहालेँ, बा भनेको एउटा यस्तो शब्द हो जो भित्र नलेखिएका कथाहरू हजारौँ छन्। बाभित्र लेखिए कथाहरू धेरै लेखेका छन्। मसान घाटमा पुग्दै गर्दा जल्दै गर्दाखेरि एउटा बा, त्यो भित्र हजारौँ कथाहरू पनि सँगै जान्छन्, हजारौँ पीडाहरू पनि सँगै जान्छन्। हामीलाई हुर्काउँदै जन्माउँदादेखि हुर्काउँदादेखि लिएर आजसम्मका भोगे हामी एक दिनमा एउटा कथा बनाउन सक्छौँ भने हाम्रा बासँग कति कथा छन्, ती कथाहरूसँगै एकैचोटि सेलाएर जान्छन्। त्यही प्रसङ्गमा मैले एउटा सानो लेखेको छु, एउटा सानो रचना, गजल भन्न त त्यति अहिले रुचाइनँ, मतलब त्यस्तै फर्मेटमा छ। दुई मुठी आशसहित एक मुठी श्वास जलिरहेछ, दुई मुठी आशसहित एक मुठी श्वास जलिरहेछ, बीच बाटोमै हेर मेरो आत्मविश्वास जलिरहेछ।
दुई मुठी आशसहित एक मुठी श्वास जलिरहेछ, बीच बाटोमै मेरो आत्मविश्वास जलिरहेछ। हाँसो खुसी दुःख पीडा र आध्यात्मले भरिएको, हाँसो खुसी दुःख पीडा र आध्यात्मले भरिएको, हेर एउटा अलिखित उपन्यास जलिरहेछ, बीच बाटोमै मेरो आत्मविश्वास जलिरहेछ। तिमी आउँछौ, तिमी आउँछौ, श्रद्धाञ्जली दिन्छौ र जान्छौ, तिमी आउँछौ, श्रद्धाञ्जली दिन्छौ र जान्छौ। खरानी हुँदैछ, खरानी हुँदैछ, हेर मेरो गाँस बाँस र कपास जलिरहेछ, बीच बाटोमै मेरो आत्मविश्वास जलिरहेछ। राणा राजा र गणतन्त्रको अनुभूति गरेर, राणा राजा र गणतन्त्रको अनुभूति गरेर रातो कात्रोमा एउटा इतिहास जलिरहेछ, बीच बाटोमै मेरो आत्मविश्वास जलिरहेछ। चन्दनको लेपन गरी तुलसीको मोठमाथि, चन्दनको लेपन गरी तुलसीको मोठमाथि, हेर चिहानमा मेरा बाको लास जलिरहेछ, बीच बाटोमै मेरो आत्मविश्वास जलिरहेछ। दुई मुठी आशसहित एक मुठी श्वास जलिरहेछ।
हस्, धेरै धेरै धन्यवाद, गजब लेख्नु भएको छ। प्रजिन सर, सृजनै सुनौ न।
सृजना त दुई चारवटा थिए, तर यो समयले अभाव भएर होला। आज शिव सरको पनि सुनाउने अवसर छ। यसैमा म एउटा यो मेरो आफ्नो सृजना चाहिँ होइन, तर यो अत्यन्तै मलाई मन परेर म यो सृजना वाचन गर्न चाहन्छु। 21औं शताब्दीका प्रमुख भन्ने पुस्तक कवि गङ्गानारायण गङ्गा श्रेष्ठको। त्यहाँ अत्यन्त भविष्यप्रतिको आशा। पिँढीमा मुस्कुराइरहेछ पनाती, पिँढीमा मुस्कुराइरहेछ पनाती, प्रभातमा घाम पोखिएसरी पनातीमा टाँसिएको वृद्ध नयन मोडिन्छ बारीको बाटाभरि, जहाँ एउटा सानो सुपारी जिउँदै रहेछ बाँकी भविष्य बोकी। शताब्दी बोकेको बुढो शरीर, शताब्दी बोकेको बुढो शरीर यमराजको आदेशलाई एकछिन पर्खाएर घस्रँदै पुग्छ बारीको डिलमा र रोप्छ फुर्ती साथ सुपारीको सानो बिरुवा। घस्रँदै आइपुग्छ जीर्ण शरीर पनातीतिर र डोर्याउँछ पनातीको कलिलो नयनलाई भर्खरै रोपेको सुपारीको बिरुवातिर, जहाँ बुढो देख्छ पनातीको बाँकी शताब्दी र बिस्तारै साउती गर्छ पनातीसँग, यो सानो सुपारी तिम्रो लागि, तिम्रो भविष्यको लागि। यो त्यस मलाई चाहिँ मन परेको एउटा चाहिँ कविता।
हस्, अर्को पनि एउटा सँगसँगै।
सँगसँगै एउटा चाहिँ अब अलिक फरक खाले कविता एउटा चाहिँ म सिर्जना वाचन गर्छु नि त। यो भ्रष्टाचारीलाई फाँसी उपहार भन्ने एउटा शीर्षक छ मेरो। यो अहिले पछिल्लो समयमा अलिक बढी चाहिँ विकृति विसङ्गतिहरू, अलिक भ्रष्टाचार बढिरहेको बेला भ्रष्टाचारीलाई फाँसी उपहार, शपथ लिन्छ विदेशी कलममा, शपथ लिन्छ विदेशी कलममा, देश सेवा भन्दै बोक्छ कुर्सी, तर जनता पिरोलिँदा ऊ बनिन्छ लुटेरा, चम्किलो सुटमा छिप्पेको दुर्गन्धी। शपथ लिन्छ विदेशी कलममा, देश सेवा भन्दै बोक्छ कुर्सी, तर जनता पिरोलिँदा ऊ बनिन्छ लुटेरा, चम्किलो सुटमा छिपेको दुर्गन्धी। सडक भत्किन्छ हरेक वर्ष, पुल झर्छ आधा बनेपछि, तर कागजमा सबै भुक्तानी भइसकेको छ रे। खोइ ती धनहरूसँगै इमान पनि बिल भएको हो कि? शिक्षा बेच्यौ, स्वास्थ्य बेच्यौ, हात समात्नु पर्ने थालमा सुँगुर जस्तै पस्यौ, अनि ऊ भन्दै हिँड्छ मलाई बदनाम गरियो। हो बदनाम त अब फाँसीको डोरीले गरिदिन्छ, हो बदनाम त अब फाँसीको डोरीले गरिदिन्छ। जनताको पसिना चुस्ने, करको पैसा डकार्ने, दैनिक जीवनका हरेक अभावमा पनि किक मारेर पस्ने ती चिल्ला गाडीका मालिकहरू अब सिँगारिएर उत्रोस् न त जनताको अदालतमा। हो आज हामी लेख्दैछौँ कविता नारा क्रोधका अक्षरहरूमा, भ्रष्टाचारीहरूलाई फाँसी उपहार। कानुन बाँच्नुपर्छ, तर जनता रिसाउँदा न्यायको तराजुमा डोरी भारी हुन्छ, न्यायको तराजुमा डोरी भारी हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। शान्तिराम सर, अन्तिममा यहाँको रचना सुनौ न।
मैले यो मादल शीर्षकमा कविता लेखेको छु। यसको अर्थ जतै लाग्न सक्छ, अर्थ लाउने जिम्मा चाहिँ श्रोताहरूलाई। यो मादल मेरो वैभव, मेरो ऐश्वर्य। यही मादल सङ्गीतमा अलङ्कृत छ। यसको टुक्रा टुक्रामा मेरो पसिना छ, अंश अंशमा मेरो प्रभुता छ। अटल हुनुको बलमा, अनर्गल प्रलाप सहन्छ मेरो मादल। यसले अरूको तलतल मेटाउन पल पल दबाव सहन्छ। जथाभावी पिटिएर हैरान हुँदा, खरी बरबरी झारेर मादलको अपमान हुँदा यसको वास्तविक स्वरूप अचपल छ। बरु वादकको अदल बदलमा फसेको छ, दलको दलदलमा फसेको छ, नेतृत्वको अलमलमा फसेको छ मेरो मादल। लन्ठाधिराज वाद्यवादक बनेर ताल न बेतालको मादल बजाउँदा खरी झारिएको छ, ताना छिनाइएको छ, थाङथिलो पारिएको छ। मादल बजाउन फिरिएका चिमे नकटोहरू गाँड मुसार्दै फिरिएको इतिहास गाउँछन्। कुलटाहरू रौद्र नर्तन देखाउँछन्। तालको चञ्चलता मेटाउन बेतालमा गवार बनाउने सपना बुन्छन्। राग रङ्ग मेटिएको राम रमिता देखाउँछन्। कलुषताले भरिएको कलेबरमा दिव्य खोल भिरेर दिव्याङ्गनाहरूलाई फसाउन चाहन्छन्। बगुन र कुलटाहरूलाई निम्त्याउँछन्। तालको झन्कारलाई निर्लज्ज नृत्यमा उठाउँछन्। त्यति बेला तडपिएर आधुनिकता बच्छ मेरो मादल। मादलमा विदेशी तालहरू घुसेर तालहरूको दोहोलो हुँदा मादल कोकोहोलो मचाउन खोज्छ। बेला बेला मादलले उठाएका शास्त्रीय झन्कारहरूमा दिव्याङ्गनाको भावगम्य नृत्यको आसमा मृगनयनाहरूको निमग्न मुखमण्डलले तालमा ताल मिलाएर हाँसेको हेर्नु छ। तालमा चाल मिलाएर नाचेको हेर्नु छ। निहारले नछेकेको मन्दाकिनी हाँसेको बेला मादलको तालमा छम छम नाचेको क्षितिजको निहारिका हेर्नु छ। कुशल वाद्यवादकमा एकोरिएर मादलमाथिको बगुन र चाँदनी मुस्कुराएको हेर्नु छ। त्यसैले व्यग्र प्रतीक्षामा बसेर हरेकलाई सन्देश दिन्छ, वाद्यवादक फेर मादल नफेर, म दुनियाँलाई मुग्ध पार्न गरी रन रनी बजिदिन्छु भन्छ मेरो मादल। हस्।
धन्यवाद। अब हामी अन्तिममा छौँ। प्रशान्त सर, यहाँको अन्तिम एउटा सिर्जना।
समय सर, समयको कस्तो भने पर्ख भनेको हुँ तिमीमा कर मेरो पनि थिएन, पर्ख भनेको हुँ तिमीमा कर मेरो पनि थिएन, म विश्वस्त थिएँ तिमीलाई भर मेरो पनि थिएन। पर्ख भनेको हुँ तिमीमा कर मेरो पनि थिएन, म विश्वस्त थिएँ तिमीलाई भर मेरो पनि थिएन। मन दुख्यो अरे तिम्रो मेरा कटु वचनहरूले, मन दुख्यो अरे तिम्रो मेरा कटु वचनहरूले, कठै तिम्रो दिल पत्थर मेरो पनि थिएन, कठै तिम्रो दिल मेरो पत्थर मेरो पनि थिएन। ढल्लानी बेहोस भई मान्छे आँचल नहटाउनु ल, ढल्लानी बेहोस भई मान्छे आँचल नहटाउनु ल, लाग्न सक्छ नजर नयनको काजल नहटाउनु ल। ढल्लानी बेहोस भई मान्छे आँचल नहटाउनु ल, लाग्न सक्छ नजर नयनको काजल नहटाउनु ल। यात्रा हो जीवन जति आउँछन् त्यति नै फर्किन्छन् आनन्द सर, यात्रा हो जीवन जति आउँछन् त्यति नै फर्किन्छन्, सम्हालेर राख्नुहोला मनबाट यो पागल नहटाउनु ल, सम्हालेर राख्नु मनबाट यो पागल नहटाउनु ल।
हस् हस् शान्ति सर।
आज हामी सर यो भानु जयन्तीको अवसरमा यो कार्यक्रम सञ्चालन गर्नुभयो। आज हामीले कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानले होटल जन्मिनमा सिर्जना वाचन गर्ने कार्यक्रम भानु जयन्तीको अवसरमा सिर्जना वाचन गर्ने कार्यक्रम राखेको छ। त्यसै गरी चन्द्रमादेन आन्छनको साहित्यिक पुरस्कार वितरण कार्यक्रम पनि छ। त्यसैले यही कार्यक्रम मार्फत म सम्पूर्ण जो जो श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध पनि गर्दछु। यो अवसरका लागि आनन्द सरलाई धेरै धेरै धन्यवाद।
साहित्य प्रेमी, साहित्य रुचाउनेहरू हुन्छ। हामीसँग अन्तिममा जम्मा 3 मिनट समय बाँकी रह्यो। सिडिओ साहब, यहाँबाट यो भानु जयन्तीको अवसरमा आज यहाँको हाम्रो कार्यक्रममा यहाँ सहभागिता जनाइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। सबै कविज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अन्तिममा छोटोमा साहित्यको छोटो सम्बोधन जाओस् न हजुरबाट।
धन्यवाद आनन्द सर। रेडियो ताप्लेजुङले भानु जयन्तीको अवसरमा यो अवसर जुटायो, अवसर दियो, हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ उपस्थित सबै सर्जकहरू, तिनैजना सर्जकहरूप्रति, यहाँको सुन्दर सिर्जनाप्रति भावविभोर भएर मैले चाहिँ सुने। यहाँहरूको सृजनशील यो चाहिँ क्षमता निखार हुँदै जाओस्। यो सिर्जनाले ताप्लेजुङ र समग्र यहाँको चाहिँ परिवेशलाई टाढैबाट पनि अनुभूत गर्न सक्ने गरी अझै प्रखरता पाओस्। सुनु सुनु जस्तो लाग्यो, कतै अपेक्षा राखे जस्तो प्रजिन सरको बोली, जवाफ दिए जस्तो यता के अरे शान्तिराम सरको चाहिँ अर्को एउटा आश्वासन तिमीलाई भन्ने जस्ता पनि सिर्जना सुनिए।
यो चाहिँ मित्र।
सिर्जनामा शक्ति छ, त्यो शक्ति निरन्तर निरन्तर अगाडि बढोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। मैले चाहिँ अगाडि भने लेख्थेँ भन्थेँ नि, छोटो के असाध्यै छोटो लेख्ने। म विद्यार्थी थिएँ त्यो बेला, इन्टर पढ्दै हो सम्भवतः, व्यवस्था त्यसपछि दुईवटा बदलिए। त्यो बेला एउटा 3 अक्षरको 3वटा शब्दको म सुनाइहालौँ यथार्थ भनेर भनेको थिएँ। मेरो काहीँ कतै वाचन भएको थियो, त्यो रेडियोबाटै वाचन भएको थियो, बिबिसीबाट त्यो बेला। अनि अलिअलि डर पनि लाग्ने थियो। हाम्रो राष्ट्रिय गान पहिलाको गाउँछ गीत नेपाली भन्ने थियो नि, त्यो अन्तिममा सुन्दर शान्त विशाल भन्ने चाहिँ हामीले भन्थ्यौँ, सम्झना आउँछ अहिले पनि। त्यही सुन्दर शान्त विशाललाई सम्झेर त्यो बेला एउटा यस्तै गरिकन कोरिरहेको थिएँ म भने।
हजुर,
र यही भनाइ सँगसँगै मैले चाहिँ यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई र सुन्ने सबैलाई आजको दिनको शुभकामना दिन्छु। भानुप्रति अझै लगाव दिएर, ध्यान दिएर उहाँको चाहिँ त्यो एक खालको नेपाललाई र नेपाली साहित्यलाई चिनाउने जुन गर्नुभयो, जुन खालको उहाँले चाहिँ त्यो क्षमता दिनुभयो, हामीलाई चाहिँ लाग्ने प्रेरणा दिनुभयो, त्यसलाई चाहिँ स्मरण गर्न अनुरोध पनि गर्दछु। नेपाल सुन्दर छ, तात्कालीन है, अहिले पनि सुन्दरै छ। नेपाल सुन्दर छ किनभने यहाँका हरिया पाखा राता भइसके। नेपाल सुन्दर छ किनभने यहाँका हरिया पाखा राता भइसके। नेपाल शान्त पनि छ किनभने यहाँ बोल्नै नपाइने अलिखित विधान छ। नेपाल शान्त पनि छ किनभने यहाँ बोल्नै नपाइने अलिखित विधान छ। र नेपाल विशाल पनि छ किनभने डोल्पा पुग्न झन्डै 22 दिन लाग्छ। नेपाल विशाल पनि छ किनभने डोल्पा पुग्न झन्डै 22 दिन लाग्छ। यो तात्कालीन है, अहिले फरक छ।
पहिलाको जति बेला तपाईँले लेख्नु भएको थियो।
मैले
हस्, धेरै धेरै धन्यवाद आजको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माज्यू, साहित्यकारहरू प्रजिन हाङबाङ, शान्तिराम नेपाल, प्रशान्त लेखक तिनैजना अन्य साहित्य प्रेमीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।